यो काभाको सन्दर्भमा चाहिँ हामी प्रसारण मात्रै गरिराखेका छैनौँ। हामीले marketing, sponsorship, everything from ground to screen, त्यो होल इकोसिस्टम हिमालय टिभीले गरिरहेको छ। सो यो अवसर प्रदान गर्नुभएकोमा म भलिबल सङ्घका पदाधिकारीज्यूहरू सबैलाई यहाँहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। नेपाल भलिबल सङ्घका अध्यक्षज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू, मिडिया सञ्चारकर्मी साथीहरू, आज हामीले भर्खरै काभा वुमेन्स भलिबल लिग जो हुँदैछ त्यसका लागि हामीले ब्रोडकास्टिङ, मार्केटिङ राइट साइन गरेका छौँ र यो अवसर प्रदान गर्नुभएकोमा नेपाल भलिबल सङ्घलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी अन्य प्रतिस्पर्धी सञ्चार संस्थाहरू जस्तै बिडिङ प्रोसेसमा सहभागी भएर हाम्रो आफ्नो बिड प्रस्तुत गरेका थियौँ। त्यो बिडमा उहाँहरूको भनाइअनुसार चाहिँ हामीले सबैभन्दा हाइएस्ट अङ्कसहित हामीले बिड गरेको हुनाले हामी यो बिड प्राप्त गर्न सफल भएका छौँ भनेर उहाँहरूले जानकारी दिनुभएको छ। त्यो त एउटा अङ्कको कुरा भयो, तर हिमालय टेलिभिजनले आफ्नो स्थापना कालदेखि नै र हिमालय टिभी एचडीको रूपमा कन्भर्ट भएपछि हामीले मूलत मनोरञ्जन र खेललाई हामीले मुख्य प्राथमिकता दिएर कन्टेन्टहरू एक्विजिसन गर्ने, ब्रडकास्ट गर्ने काम गरिरहेकै थियौँ। यस अगाडि हामीले फिफा वर्ल्ड कप 2022 हामीले जियोलग सिस्टममा नेपालमा एक्सक्लुसिभ प्रसारण गरेका थियौँ। त्यो बाहेक अरू थुप्रै क्रिकेट, भलिबल, अरू थुप्रै टुर्नामेन्टहरू हामीले विगतमा लाइभ गर्दै आएका छौँ र खेलकुद क्षेत्रमा हाम्रो कमिटमेन्ट र हाम्रो एक्सिलेन्स हामीले स्थापित गरिसकेका छौँ भन्ने लाग्छ। त्यही सन्दर्भमा हामीले यो वर्ष चाहिँ संयोगले दुईवटा भलिबलका इभेन्टहरू हिमालय टेलिभिजनले नै प्रसारण गर्दैछ। यो काभा वुमेन्स लिग पनि हामी गरिराखेका छौँ र हामीले अघि सरले जुन जानकारी दिनुभयो पोखरामा हुन गइरहेको जुन एभरेस्ट वुमेन भलिबल लिग छ त्यो पनि हामीले प्रसारण गरिराखेका छौँ। सो यो वर्ष हामी हिमालय टेलिभिजनसँग हामीले दुईवटा च्यानलमा हामीले काम गरिराखेका छौँ, हिमालय टेलिभिजन र हिमालय प्रिमियम। हिमालय प्रिमियमलाई एउटा डेडिकेटेड स्पोर्ट्स च्यानलको रूपमा विकास गर्ने लक्ष्यसहित हामीले नेपालमा पहिलोचोटि सब्सक्रिप्सन मोडलमा 2022मा चाहिँ फिफा वर्ल्ड कप सँगै त्यो च्यानल लन्च गरेका थियौँ र Himalaya Premium as a sports premium कन्टेन्टका रूपमा हामीले यसलाई इस्टाब्लिस गर्ने उद्देश्यसहित हामी स्पोर्ट्स कन्टेन्टहरू एक्विजिसनलाई प्रायोरिटी दिएका छौँ। हामीले न्युज एन्ड करेन्ट अफेयर र एन्टरटेनमेन्टमा हामीले जे एक्सिलेन्स इस्टाब्लिस गरेका छौँ त्यो चिज खेलकुदमा पनि हामी लोकल लेभलको खेलकुदहरूमा पनि हामी इन्भल्भ हुन चाहन्छौँ र खास गरी भलिबल नेपालको एकदमै लोकप्रिय खेल हो, राष्ट्रिय खेल पनि हो संयोगले, र यसमा नेपालीहरूको फ्यान फलोइङ एकदमै डेडिकेटेड फ्यान फलोइङ छ। खेल मात्रै यस्तो चिज हो जसले विभाजित मनहरूलाई एक गर्न सक्छ, देशलाई नै एकताबद्ध गर्न सक्ने एउटा खेलकुदमा त्यस्तो खालको शक्ति छ। त्यसकारण हामी मिडियाका लागि पनि खेलकुद, त्यसमा पनि भलिबल हाम्रो लागि प्राथमिकताको विषय रहन गयो र हामीले आगामी 2-3 महिनाभित्र नै दुईवटा महत्त्वपूर्ण ठुला इभेन्टहरू, भलिबल इभेन्टहरू प्रसारण गरिराखेका छौँ। र यो काभाको सन्दर्भमा चाहिँ हामी प्रसारण मात्रै गरिराखेका छैनौँ, हामीले marketing, sponsorship, everything from ground to screen, त्यो होल इकोसिस्टम हिमालय टिभीले गरिरहेको छ। सो यो अवसर प्रदान गर्नुभएकोमा म भलिबल सङ्घका पदाधिकारीज्यूहरू सबैलाई यहाँहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीले हाम्रो सिपले भ्याएसम्म, हाम्रो टेक्नोलोजीले भ्याएसम्म हामी यस अगाडिका इभेन्टभन्दा बेस्ट इभेन्टका रूपमा, बेस्ट ब्रडकास्टिङ इभेन्टका रूपमा चाहिँ हामीले यसलाई इस्टाब्लिस गर्न कोसिस गर्नेछौँ। मार्केटिङ स्पोन्सरसिपमा पनि हामी इन्डस्ट्रीका अन्य स्टेक होल्डर साथीहरूसँग मिलेर हामी काम गर्नेछौँ। हाम्रो सहकार्य अझ समृद्ध भएर जानेछ नेपाल भलिबल सङ्घ र हिमालय टेलिभिजन बिचको भन्ने मैले विश्वास लिएको छु। यहाँहरू सबैलाई आजको कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद।
Thank you very much अध्यक्षज्यू।